पढेछौ सोझो यहाँ लग्नु है सबै।
माछाको बच्चा देखिन्छ रहेछ। ए रहेछ के को लगाएर कम्ती देखिन्छ नि।
एकछिन आउँछ।
छ माछा।
ल त्यसै पारिहाल्दो रहेछ नि त लोथर्केले त। हेर्नु नि, यहाँ हेर्नु नि, बिचरालाई भर्खर दाना पस्दै थियो रहेछ।
ऊ हो कोट्याउनु।
मकै त नफलेको त होइन है बिचरा। यहाँ हेर्नु नि लो।
लु आज चाहिँ हामीले बिहानदेखि यता आउँदा झरेको लोथर्के रुङ्नु, किनकि मकै खाइसक्यो, ढुट्टो पारिसकेछ नि त। के रे त they wow
हेर्नु नि, यो टिपिदिनु। आमा हो, कत्रो कत्रो होइन। ओ भाइ नानी यहाँ हेर। होइन, भाइले पनि टिप्यो के बिक्ना होइन। ए मम्मी मम्मी ल ल ऊ माथिको टिप झरेको थियो नि।
उनीहरू नि रुखमा चढेको ल।
आज फिस पकाउनु पर्छ नानी, खाने कि नखाने फिस? कसरी खान्छौ? ओइ होइन, के ल खायो अनुहारमा चाहिँ खै त माथि ल्याएको खिचेन ल त। यति लिएर आएको आँटा चाहिँ नानी सब्जी के सजिलो भइहाल्छ नि।
Yes.
माछा खाने कसले बनाउँछ नि?
मैले गएको ऊ त्यहाँ लिएर जाँदै थिएँ, फेरि तल उसले काटेर।
तल्लो तल त्यो अम्बाको भेटमा बाजे। हजुर, खाना चाहिँ खानुभएको दिए। हजुर, हाम्रो हाम्रै दुनियाँ चलिरहेछ। पुट्टेदेखिको भाँचिएको छ, पैताला फुट्ला जस्तो।
आज चाहिँ कसले पुऱ्याउँछ सोझै स्कुल?
बत्तीसँग ल के बाँच्छ नानी स्कुलमा? स्कुल जाने कि जानु ल? के बाँच्छ नानी आज स्कुलमा? अन्डामा माम कति खान्छ भाइले? थुप्रै खान्छ। हामीलाई चाहिँ के ल्याइदिने? किन्डर जोय कसले बाँड्छ स्कुलमा?
टिचरले अर्को सरको नाम चाहिँ के अरे? बन्धु सर। बन्धु सरले चाहिँ के ल्याउँछ? किन्डर जोय। लु अब चाहिँ भने 10 बजिसकिसक्यो है। अन्त आज चाहिँ हाम्रो यहाँनिर सुरु भइसकिसक्यो फाइनल प्लास्टरिङको काम। भन्नुभयो तपाईँले? हाम्रोमा त त्यस्तो कम्ती लाग्यो त।
लु अब चाहिँ यहाँ पन्थीको चाहिँ आज चाहिँ मैजारो अरे।
मैजा धेरै फोहोर सघाएर पनि आएको, अब चाहिँ खानापिना ड्युटी एकैछिन कुखुराले चाहिँ नि यहाँ हेरेन त्यतिकै काम बिगारिदिइ त। कुखुराहरूलाई के गरौँ भने काटेर खाऊ हुन्छ एउटा। यहाँनिर एउटा पक्रिहाल्नु नि त। त्यो पक्रिने हो त्यो, हो त्यो, त्यो चलाक है चलाक। कहिले आउँथ्यो? चलाक भयो। कता गयो त्यो? घुमेर आउँछ कि भनेको त। कता गयो त्यो? यहाँ आएछ, यहाँ। यहाँ कुद्दैछ त्यो चाहिँ। अन्डा पार्दै रहेछ क्या। यो हो चलाक भयो। आए आए। लु यहाँनिर चाहिँ पक्रियो। आलु चाहिँ पकाइसकिसक्यो है। त्यत्तिकै तरकारी आलु मिठो हुन्छ नि त मासुसँग भनेर यो आलु भात पनि पाक्यो है लगभग। आगो त बाहिर निकाल्यो। स्ट्यान्डटिस गर्दैन बल्न है। स्ट्यान्डटिस पार्न हात पोल्छ। खुट्टा खा उता हौ खोल्न। यता
आज के छ राख्दैन भन्दैनौ?
आजको एकदम यो स्पेसल मैजारो
मैजारो हौ।
ओइ देशी मुर्गी
पहिला चाहिँ धानहरू रोप्दा मात्रै हुन्थ्यो अरे मैजारो भन्ने वर्ड हो। अन्त अहिले चाहिँ अब हामीले चाहिँ त्यो माछाको कुवामा पनि मैजारो
गत्लो कुखुरा पो रहेछ नि। कस्तो बलियो रहेछ?
एकदम सुँगुरभन्दा खतरा।
सुँगुरभन्दा खतरनाक हुन त्यसरी हाम्रो हुनु पनि होला नि त। प्याज पनि खाइदिएर सबै सकेछ, मसला पनि झारिदिएर होइन काँचै खाना।
प्याज त सबैले यिनीहरूले खाएछ हौ।
कस्तो नि योहरूको बदमास कस्तो छ है। सबै लाउनु यो चाहिँ
कत्रो घिउ देखो त, घिउ कस्तो छ?
नआउने घिउ नयाँ। उसले आजै पारे जस्तो छ त, मुही पनि छ त।
ओइ देखाउ त।
होइन मुही
आमै म सानो चाखिहाल्छु।
म पनि चाख्छु,
खोइ त पन्डी यो चाहिँ मान्छेको के हो गाउँघरको के गर्ने यस्तै छ।
चाख्नै पऱ्यो नि। पक्ने त्यो मिठो घिउ नि
भक्कु नै लगाउ ल, सक्न आँटेको हामीले
खै त खाइसक्यो।
जान्छु भनेको
रहेछ
दुई तिनवटा
काँचो के पनि बटुलेर ल्याएछ त। कालिनी भइगयो नि अन्त यति भए त होइन। लु टमाटर त बजार भएछ त। ए यति भए त काण्डै राख्ने
बनिँदैछ।
बनिँदैछ अब स्पेसल यहाँ मासु पनि। ओइ कचाकुचुक भयो
दाम्मीको बनाऊ है पन्थी, दाम्मीको सोझेले भने जस्तो दाम्मीको सुप।
ल ल दामी भएछ दामी।
दामीको खाना यहाँ
एकैछिन एकैछिन एकरै नै हुने त अब एकैछिन न
मजाले बोटो हुन सकिरहेको छु।
मजाले खाएर चाहिँ कालो लाग्ने। एकरै भोलि जुङ्गाधारी हो होइन। लु फाइनली अब चाहिँ मैले चाहिँ अचार पनि बनाइसकिसकेँ है। हाम्रो चाहिँ निकै यहाँनिर टाइम बित्ला बित्ला भइसक्यो, दाउरा काट्ने पनि छ खेताला चाहिँ।
वाह बनिरहेको
वाउ बन गया। अब घिउ डालना पड़ेगा उसके बाद। ओ my God, यस्तो बहुत
लै देशी मुर्गी आज खाना
अस्तिदेखि भनेको छ नि त।
अब चाहिँ सुप
सुप म खान्छु
बोजूलाई घिउ लगाएको कलर यस्तो दामी आएछ कि यो मोबाइलमा कुकरमा लगाएर खाने रे राख्दैन।
बोजूको
कस्तो देशी मुर्गी वाउ यसमा ठिक पारेछ।
ठुलोमा लाउने बेला भयो नि त।
राख्ने सकिहाल्छ नि।
लाग्दैन कम्ती खान्छ ल अचार साइडमा हाल्यो, किनभने बिगारौँ। अहिले उभियो भने घर पनि लानुहुन्छ नि। नयाँ सिलौटोमा पिनेपछि त लस।
त्यो खालको चाहिँ कलर निक्ल्यो भने चाहिँ दामी लाग्छ मलाई।
यो चाहिँ नेट उयो रङ चाहिँ छैन जस्तोको तस्तै।
यस्तै चाहिँ नेचुरल दामी सुप बनाएर चाहिँ यही चाहिँ अन्त प्योर चाहिँ सुप
यो खाना चाहिँ नछेर्नु किनभने घिउ चाहिँ
यो अङ्कलको
राख्ने नै रहेछ नि।
ल
ल अङ्कल आज फाइनल खानुहोस् ल। कस्तो टेस्ट पनि अलिकति आपा भात खानुहुन्न मेरो लागि वाउ।
बजार त पकायो। ए
राख्नु कस्तो भएछ टेस्ट?
पागल
बेस्ट।
खाएको त छैन, त्यसले झोल त लगाएको छैन। सुक्खा भात खाएर पनि खानु चाहिँ मन नपर्ने हो। डेली नै पकायो छोजेन लास्टको महिनाको थियो हौ। चिप्दो कि बोट बनाएको हो, बोट बनाइसकेर गएको हामी कालिम्पोङ।
ल सबैजना चेस खायौँ है।
ओ एउटाले एउटा नपुग्दा फेरि अर्को पनि टक्कै ताने, दुईटासँग लडाएँ। हाम्रो उल्टै गरेको ल
दामी भएछ पनि।
यस्तै भनेको
सादा दामी भएछ।
दुईजना पनि आइहाल्ने हो कि।
कस्तो मस्त र
अङ्कल सुप
अङ्कल सुप खानु है अङ्कल, जिउ ढाड दुखेको सब जाति हुन्छ यसले।
यहाँ लगाइदिउँ
सुप चाहिँ एक नम्बर भएछ नि राप्गेन। यत्तिको सुप चाहिँ हो यो हो देशी मुर्गीको सुप चाहिँ यस्तो हुनु पऱ्यो नि त, सादा नि बेसी उयो छैन।
भात खानु
दामी भएछ अङ्कल।
खमै नै पसेर पस्नु नि।
आज बेलुका चाहिँ तँलाई बात गराइदिनु पऱ्यो।
पैसा चाहिँ अन्त सजिलो छ क्या।
ए आजलाई सक्यो है, यता तामटिम गरेर पनि नुहाइधुवाइ गरेर भाँडा बर्तन। र आज चाहिँ रात परिसक्यो, हामी अँध्यारो भयो किनकि लोथर्केहरूमै लाइटहरू पनि बालिसक्यो।
खबर चाहिँ फोन उयोहरू सबै लाउनु ल, चार्जर लाउनु भयो।
ल जाउँ ल अब।